हरेक अपराधको अपरेसन हत्कडी। नमस्कार, अपराधीलाई कानुनी कटघरामा उभ्याउने हाम्रो मिसन हत्कडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। कमिश्नर भए पनि तपाईँ मूर्ति सिवाय अरू केही छैन, तपाईँ केही गर्न सक्नुहुन्न आफू मातहतका प्रहरीहरूलाई। अन्तर्राष्ट्रिय हिसाबमा तपाईँ अर्धन्यायिक न्यायाधीश नै हो।
हिसाबले हो, निश्चय पनि
तपाईँले जसरी अदालतमा बहस हुन्छ त्यसै गरी बहस हुन्थ्यो, सरकारी वकिल त्यसै गरी डिफेन्स वकिलहरू पनि तपाईँको अफिसमा हुन्थे,
थुन्सेको आदेशहरू हुन सक्थ्यो,
थुन्सेको अधिकारहरू हुन सक्थ्यो। तर अहिले तपाईँले एउटा सामान्य सार्वजनिक अपराध ऐन भन्छ नि, त्यो पनि प्रयोग गर्न पाउनु भएको छैन।
यो अथोरिटी छ भन्ने ब्ल्याक एन्ड व्हाइट नहुन्जेलसम्म त निश्चय पनि मसँग त अधिकार हुँदैन।
कमिश्नर अफिसमा कमिश्नर भएर बस्दाखेरि अलि असहज महसुस भइरहेको होला। काठमाडौँको रानी पोखरीमा रहेको महानगरीय प्रहरी आयुक्तको कार्यालय र त्यसको संरचना त्यसै निर्माण गरिएको होइन। यो संरचना अनुसार महानगरीय आयुक्त वा कमिश्नर अर्धन्यायिक अधिकार सम्पन्न हुनुपर्ने हो। त्यो कार्यालयमा पनि अदालतमा झैँ अर्धन्यायिक इजलास, सरकारी वकिल, डिफेन्स वकिल हुनुपर्ने थियो र न्यायाधीशको रूपमा नेपाल प्रहरीका एआइजी। तर जुन अवधारणामा स्थापना गरियो त्यसको कुनै संरचना हाम्रो आयुक्त कार्यालयमा लागू भएकै छैन। 9 वर्ष भयो महानगरीय आयुक्तको कार्यालयका कमिश्नरले कानुनी हैसियत बिनै काम गरिरहेका छन्। महानगरीय प्रहरी दिवसको अवसरमा हामीले आयुक्त अर्थात् कमिश्नर एआइजी विज्ञानराज शर्मासँग कुरा गरेका छौँ। महानगरीय प्रहरी आयुक्तज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद विकास।
मेट्रोपोलिटन पुलिस कमिश्नर यहाँ तपाईँलाई दर्जाले चाहिँ दिएको छ, तपाईँले फुली लगाउनु भएको छ एआइजीको, जुन त्यहाँ कमिश्नर हुन्छन्। तर कमिश्नर भए पनि तपाईँ मूर्ति सिवाय अरू केही छैन, तपाईँले केही गर्न सक्नुहुन्न आफू मातहतका प्रहरीहरूलाई।
होइन, त्यस्तो होइन। मैले किन गर्न नसक्नु, मेरोमा त 3टा जिल्ला छ। मसँग ट्राफिक, एयरपोर्ट, जेल, प्रिजनदेखि लिएर मसँग आर्म पुलिस, मेरो भित्रको आर्म पुलिस पनि छ। हो, जस्तो काम गर्नुपर्ने 3टा परिसर छ, उनीहरूसँग अथोरिटी भयो जस्तै मसँग लिगल अथोरिटी चाहिँ छैन। कतिपय उनीहरूले गर्ने
यदि तपाईँसँग आफैले भन्नुभयो तपाईँसँग लिगल अथोरिटी छैन भने कसरी चलाउनुहुन्छ तीनवटा जिल्लालाई, जबकि तपाईँका तीनवटा जिल्लाका प्रमुखहरू सिडिओबाट सञ्चालित छन्, प्रमुख जिल्ला अधिकारी सिडिओबाट सञ्चालित हुन्छन्, कानुनी व्यवस्था त्यो छ।
होइन, कानुनी व्यवस्था डेफिनेटली छ। मैले आन्तरिक हिसाबले प्रहरी ऐन र नियमले दिए अधिकार मेरो भित्रको आन्तरिक उसमा त म प्रयोग गर्छु। अरू त्योदेखि बाहेक अरू तपाईँले भन्नु सिडिओ र एसएसपी साहब र सिडिओ साहबहरूको बिचको जुन कोअर्डिनेसन हुन्छ, मेरो ऱ्याङ्कमा चाहिँ मैले कतिपय त्यसरी प्यारलली कुरा गर्नुपर्ने कुनै युनिट निश्चय पनि छैन। तथापि मन्त्रालयसँग हाम्रो त्यो किसिमको गुड रिलेसन त छँदैछ नि।
तैपनि तपाईँ अझै पनि स्पष्टताका साथ स्वीकार्न सकिरहनु भएको छैन कि तपाईँले जुन चेन अफ कमान्डमा तपाईँका मातहतका कर्मचारीले तपाईँलाई स्वीकार गर्ने अथवा तपाईँको आदेश मान्यता छँदैछ, तर कानुनी रूपमा तपाईँको आदेश भन्दा सिडिओले दिएको आदेश चाहिँ तपाईँको मातहतका कर्मचारीलाई लाग्छ।
होइन, आन्तरिक कुरामा होइन, जस्तो अरू शान्ति सुरक्षा कायम गर्ने सवालमा केही कुरा स्थानीय प्रशासन अन्तर्गतको अथोरिटीसँग मात्र होल्ड हुन्छ, त्यस्ता अथोरिटीमा चाहिँ मेरो निश्चय पनि लाग्दैन। अरू कुराहरूमा मेरो लाग्छ। तथापि तपाईँले भन्न खोज्नु भएको यो पनि हुनसक्छ कि यो महानगरीय प्रहरी आयुक्त कमिसनरलाई अन्तर्राष्ट्रिय स्तरकै कमिसनरको जस्तै अथोरिटीफुल, अकाउन्टेबल बनाउनु पर्छ कि भन्ने सोचाइ हो जस्तो पनि लाग्छ। त्यो निश्चय पनि आवश्यकता छ अहिलेको बेलाको लागि।
हामीले तपाईँले अन्तर्राष्ट्रिय मुलुकहरूमा जुन महानगरीय मेट्रोपोलिटन कमिश्नर व्यवस्था भएका मुलुकहरूको कुरा गरिहाल्नुभयो, ती मुलुकहरूमा यस्ता व्यवस्थाहरू पनि छन् कि एउटा सामान्य उदाहरणहरू दिँदाखेरि होटल रेस्टुरेन्ट खोल्दाखेरि, बाटो खन्दाखेरि अथवा जुलुस निस्कँदाखेरि त्यहाँ मेट्रोपोलिटन कमिश्नरले आदेश दिनुपर्छ अथवा उनीहरूसँग लाइसेन्स स्वीकृति लिनुपर्छ, तर तपाईँसँग त्यो अधिकार छैन।
छैन, डेफिनेटली यी अधिकार केही पनि छैन। यी अधिकारहरू, केही अधिकारहरू जुन स्थानीय प्रशासकमा भएका सबै होइन, केही अधिकारहरू जुन उहाँहरूलाई पनि कार्यबोध छ, बोझका कारणबाट केही अधिकारहरू यतातिर क्रमशः सिफ्ट गर्दै जाने हो भने जनताले निश्चय पनि द्रुत मतलब पुलिस सर्भिस पाउँछन्, स्पिडी पाउँछन्, चाँडै न्याय पनि पाउन सक्छन्। केही त्यस्ता अधिकार तपाईँले भन्नुभएको इजाजत दिने कुराहरू, जस्तो हदबन्दी तोक्ने कुराहरू, लाइसेन्स दिने कुराहरू, सवारी आगमनलाई व्यवस्थित गर्ने अधिकारहरू, थुप्रै कुराहरू जुन अन्तर्राष्ट्रिय हाम्रै छिमेकी मुलुकमा जाउँ न, मुम्बईमा, कलकत्तामा, चेन्नईमा, ठुल्ठुला सहरहरूमा, यही भारतमा छ। आजभन्दा धेरै वर्ष अगाडि लन्डनमा पहिलो पटक स्थापना भएको यो मेट्रोपोलिटन पुलिस कन्सेप्ट सुरुदेखि नै अथोरिटीका साथ त्यो जन्मेको थियो।
यतिसम्म कि खास गरी काठमाडौँका रात्रिकालीन व्यवसायमा विकृति आइसकेपछि प्रहरीले एउटा समय सीमा तोक्ने प्रयास गर्यो, तर कमिश्नरले सक्नु भएन। त्यसपछि सिडिओलाई डाक्नु पर्यो, गुहार्नु पर्यो र अनुनय विनय गरिसकेपछि मात्रै सिडिओको निगाहमा रात्रिकालीन अवधि तोकिएको थियो। केही समय अगाडिको कुरा गर्ने हो भने अझै पनि तपाईँसँग त्यो अधिकार छैन।
समन्वय गरेर गर्न सकिन्छ। जस्तो लिखित हिसाबले कमिसनरलाई यो अथोरिटी छ भन्ने ब्ल्याक एन्ड व्हाइट नहुन्जेलसम्म त निश्चय पनि मसँग त अधिकार हुँदैन।
मैले तपाईँ र म बिचमा अहिले जे जति कुराकानी भइरहेको छ, यो कुराकानीको आधार सुन्ने हो भने चाहिँ तपाईँसँग कानुनी आधार केही पनि छैन, व्यवहारिक रूपमा तपाईँहरू चलिरहनु भएको छ, एकअर्काको समन्वयमा चलिरहनु भएको छ, यही नै हो नि निष्कर्ष।
अब पार्लरली मेरा सबोर्डिनेट्सहरूले, एसएसपीहरूले, जुन जिल्ला इन्चार्जहरूले, उनीहरूले स्थानीय प्रशासकसँग समन्वय गरेर काम गरिरहेको हुन्छ, त्यसलाई मैले अलिकति असिस्ट गरिदिने मात्रै हो।
त्यसो भए कमिश्नर अफिसमा कमिश्नर भएर बस्दाखेरि अलि असहज महसुस भइरहेको होला।
होइन, मतलब डे टु डे एक्टिभिटीले यति भ्याउन चाहिँ भ्याइँदैन, अब असहज पनि होइन। तर यो कमिसनरी सिस्टम जुन अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको छ त्यही हिसाबले दिनुपर्छ। यदि यो हिसाबले कमिसनरसँग अधिकार भयो भने, मैले अघि तपाईँलाई भने नि, सानो शान्ति सुरक्षा गरी पाऊँ भनेर कहीँ चाहिँ निवेदन दिइरहनु पर्दैन, उसले सिधै आउँछ, पुलिसमा आउन सक्छ, तुरन्त पुलिसले एक्सन गर्छ, कसलाई के गर्नुपर्ने, डिटेन गर्नुपर्ने, कसलाई हद तोक्नुपर्ने, त्यो काम पनि गर्न सक्छ। एकदम म रातभरि सुत्न सकिनँ, साउन्ड पल्युसन भयो, के गर्ने भनेर हुन त हामीले कतिपय कुरा अहिले बलजबती हिसाबले पनि केही गरिरहेछौँ, ए नगर भनेर भन्छौँ, तर लिगली अथोरिटी हिसाबले यदि यी सबै अधिकारहरू आइदियो भने त तत्कालै जनतालाई दिनुपर्ने सेवा चाहिँ इफेक्टिभ हुन्छ।
त्यसलाई चाहिँ सेमी जुडिसियरी अर्थात् अर्धन्यायिक अधिकार भन्छन्।
केही अर्धन्यायिक अधिकारहरू पनि हुन्छ, कसलाई जरिवाना गर्नुपर्ने अवस्था होला, कसलाई कैद गर्नुपर्ने अवस्था होला।
अन्तर्राष्ट्रिय प्रचलनलाई तपाईँहरूले कपी गर्नुभयो, तर कपीमा भाइरस छिर्या जस्तो भयो, पुरै कपी भएन, फाइल पुरै कपी भएन। तपाईँहरूको मेट्रोपोलिटन जुन कमिश्नर सिस्टम छ त्यो चाहिँ पुरै कपी हुन सकेको छैन।
छैन, यो त वास्तवमा भन्ने हो भने यो सुरुवात हो। जब यो अब हामी 9औं वर्षमा तपाईँ प्रवेश गर्दैछौँ, हामी जुन हिजोको अवस्थामा छौँ त्यत्तिकै हो, त्योभन्दा अगाडि बढेको छैन।
9 वर्ष भयो, कुनै एक कदम पनि अगाडि बढ्न सकेको छैन मेट्रोपोलिटन पुलिस कमिसनर अफिस।
छ, केही दरबन्दीहरू थपेको छ, केही जनशक्तिहरू त आएका छन्, त्यसलाई केही भौतिक पूर्वाधारका कुराहरू पनि भएको छ।
तर समस्या दरबन्दीमा होइन, ठुलो समस्या चाहिँ तपाईँहरू अथवा जुन अवधारणामा महानगरीय प्रहरी आयुक्त कार्यालयको स्थापना गरियो त्यो अवधारणा पटक्कै लागू नहुनु चाहिँ प्रमुख इस्यु होला नि।
निश्चय पनि आखिर सेवा गरिदिने भने कसलाई त पिपललाई हो नि, जनतालाई। जनताले शीघ्र न्याय पायो, शीघ्र सेवा पायो भने त स्टेटको सबभन्दा ठुलो सफलतै त्यही हो। त्यसकारण जनतालाई शीघ्र सेवा दिने सवालमा यो अथोरिटी महानगरसँग भइदियो भने सबै होइन, सबै कुराहरू होइन, केही तत्कालै जनतालाई दिन सक्ने कुराहरू त्यो अथोरिटी हामीसँग भइदियो भने हामीले पुलिसप्रतिको एउटा धारणा र पिपल पब्लिक पार्टनरसिपका थुप्रो कामहरू गर्न सक्छौँ हामीले महानगरमा।
हामीले अघि अर्धन्यायिक अधिकारको कुरा गऱ्यौँ। यदि महानगरीय प्रहरी आयुक्त कार्यालय जुन अवधारणा अनुसार स्थापित गरियो त्यो अनुसार भएको भए तपाईँ एउटा अर्धन्यायिक न्यायाधीशको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुहुन्थ्यो होइन?
हजुर, अन्तर्राष्ट्रिय हिसाबले
अन्तर्राष्ट्रिय हिसाबमा तपाईँ अर्धन्यायिक न्यायाधीश नै हो।
हो, निश्चय पनि।
तपाईँले जसरी अदालतमा बहस हुन्छ त्यसरी बहस हुन्थ्यो, सरकारी वकिल, त्यसै गरी डिफेन्स वकिलहरू पनि तपाईँको अफिसमा हुन्थे,
डिफ्रेन्ट थुन्चेको आदेशहरू हुन सक्थ्यो,
थुन्सेको अधिकारहरू हुन सक्थ्यो। तर अहिले तपाईँले एउटा सामान्य सार्वजनिक अपराध ऐन भन्छ नि, त्यो पनि प्रयोग गर्न पाउनु भएको छैन, त्यो अधिकारलाई पनि प्रयोग गर्न पाउनु भएको छैन।
मेरा मातहतले त गर्छन् परिसरहरूले, त्यो अथोरिटी मसँग त छैन
त्यो अथोरिटी चाहिँ सिडिओ कार्यालयबाट लिनुपर्छ उहाँहरूले,
निश्चय पनि। होइन, त्यो त प्रचलित ऐन नियममा छ, प्रहरी नियममा छ नि त, ऐनमा छ नि त।
सिडिओ अन्तर्गत छ नि त।
प्रत्यक्ष त जिल्ला मतलब स्थानीय प्रशासन अन्तर्गत हो नि प्रहरी, त्यसमा त कुनै दुविधै भएन। अहिले पनि महानगरले लिने अथोरिटी भनेको स्थानीय प्रशासनमा भएका केही अथोरिटी लिने, पुरै होइन। अर्धन्यायिक अधिकार आइदिए त अझ राम्रो, भएन भने पनि केही अधिकारहरू जुन स्थानीय प्रशासकको कार्यबोझका कारणमा कतिपय कुरा ओभरलुक पनि भइरह होला, जसका कारणले प्रहरीलाई न्याय मतलब नागरिकले सेवा प्राप्त गर्ने कुरामा ढिलाइ पनि भयो होला। त्यस्ता इस्युहरू क्रमशः रूपले हस्तान्तरण गर्दै गयो भने महानगरको कन्सेप्ट चाहिँ अगाडि बढ्न सक्छ।
9 वर्षमा धेरै कमिश्नरहरू बाहिरिसकेका छन् र केही कमिश्नरहरू प्रहरीको आइजिपी पनि बनेका छन् र प्रत्येक गृहमन्त्रीले अब महानगरीय प्रहरी आयुक्त कार्यालयको जुन अवधारणामा स्थापना भएको थियो त्यो अनुसारको अधिकार हस्तान्तरणको लागि, प्रत्यायोजनको लागि पहल गर्छु पनि भनेका थिए, अहिले पनि भन्दैछन्। तर किन हुन सकेन? कहाँनिर हल्लो अड्किरहेको छ यो प्रक्रियाको, तपाईँलाई के लाग्छ?
त्यसमा हामीले अझै पनि गृह कार्य गर्न बाँकी छ। केही लभिङका कुराहरू पनि छन्, केही अब हेर्नु आफूसँग भएको अथोरिटी अरूलाई दिन त गाह्रो हुन्छ नि। यसै पनि मसँग भएको अथोरिटी मैले अलिक दिनुपर्दा एकपल्ट होइन, त्यसको लागि के भने चलिआएको अवस्थामा सेट भइसकेका कुरालाई काहीँ त्यो स्पेयर गर्नु पर्दाखेरि केही प्रोस एन्ड कन्सहरू होला, त्यो रिड गर्ने समय पनि लाग्यो होला। तर अब हामीले ढिला गर्नुहुन्न, केही अथोरिटीहरू त साँच्चै सेयर गर्नै पर्छ। आखिर हामीले सेवा गर्ने भने पिपल त हो नि,
तपाईँको कमिश्नर अफिसभित्र जुन स्ट्रक्चर हुनुपर्ने छ नि, त्यो स्ट्रक्चर पनि कम्प्लिट भइसकेको छैन नि, होइन? के के हुनु पर्थ्यो, कुन कुन सेल अब हाम्रोमा अझै काम गर्न सकिएको छैन?
होइन? जस्तो क्राइम डिभिजन, क्राइम जस्तो महाशाखा, अपराध महाशाखा क्राइम ब्रान्च त्यो इफेक्टिभ छ, इन्टेलिजेन्स ब्रान्च छ त्यो इफेक्टिभ छ। मसँग भएका अपरेसन्सहरू हामीसँग टोटल अहिले अब यही सारको लागि 200 प्लसहरू सिसी क्यामेराहरू हामीले इन्स्टल गर्दैछौँ। त्यसको कन्ट्रोल रुममा कहाँ छ, पहिल्यै 100 प्लस क्यामेराको थियो, त्यसको अपरेसनल डिपार्टमेन्ट बेग्लै छ। भनेपछि क्रमशः केही कुराहरू एड हुँदै गएको छ। तथापि अझै पनि तपाईँले भने जस्तै इन्भेस्टिगेसन पार्टमा हामीले पनि त्यो विशिष्ट समूहकृत गर्न सकेका छैनौँ। अपराध अनुसन्धान विभागहरूलाई, अपराध अनुसन्धान इस्युजहरूलाई, इन्टेलिजेन्सका कुराहरू अझै पनि त्यो हामीले सोचे जस्तो इफेक्टिभ हुन सकेको छैन। एजेन्ट नियुक्ति गर्नुपर्छ, एजेन्ट नियुक्ति गर्न त्यही किसिमको रिसोर्सेसहरूको क्रन्च हुन्छ।
पक्कै पनि अझै केही सेलहरू अन्तर्राष्ट्रिय प्रचलन हेर्ने हो भने एन्टी टेरोरिजम सेल, त्यसै गरी फरेन्सिक ल्याब लगायतका यस्ता सेलहरू अझै पनि स्थापना भइसकेको छैन। फोटोग्राफी सेल लगायतका यस्ता सेलहरू छैनन् आयुक्त कार्यालयभित्र र जति इन्टेलिजेन्स लगायतका सेलहरू छन् भन्नुभएको छ त्यो सेलमा पनि कर्मचारीहरू प्रशस्त छैनन्, दक्ष कर्मचारी छैनन् र त्यो एक्टिभ पनि छैन।
अनि अथोरिटी नआएपछि त काम अलिक कम पनि त हुन्छ। काम कम भएका कारणबाट त्यताप्रति ध्यान कम गयो। यदि अथोरिटी आउने हो भने त काम त इफेक्टिभ हिसाबले हुन्छ। एन्टी टेररिस्ट सेल हामी कहाँ त्यति नभने हामीले केही पऱ्यो भने हामी सिआइबीलाई, हामी स्पेसल ब्युरोसँग कोअर्डिनेट गर्छौँ। हाम्रो इन्टेलिजेन्स विङ छ, त्यसले काम गरिरहेछ।
मैले महानगरीय प्रहरी आयुक्त कार्यालयको अवधारणाको कुरा गरिरहेको छु। यो चाहिँ यो अवधारणाभन्दा अर्कै विषय भयो। तपाईँको महानगरीय प्रहरी आयुक्त कार्यालयको अवधारणामा चाहिँ सबै यस्ता सेलहरू आफैसँग हुनुपर्थ्यो, यो स्वायत्त हुनुपर्थ्यो
यस, डेफिनेटली त्यसमा त स्वायत्त विथ एभ्री इक्विप्ड यस्ता शाखाहरू हुनुपर्छ। अब जहाँ मेट्रोपोलिटन पुलिस अफिस भनेपछि यी सबै संयन्त्रहरू त्यहाँ अद्यावधिक हुनुपर्छ।
र अझै गहिराइमा जाने हो भने चाहिँ प्रहरी प्रधान कार्यालय हेडक्वार्टरको बाट पनि स्वायत्त हुनुपर्छ अथवा गृह मन्त्रालयसँग सिधा रिपोर्टिङ हुनुपर्ने हो, होइन?
त्यति मात्र होइन, त्यति यसको सर्टेन
अभ्यास कसरी गर्नुभएको छ यहाँहरूले?
स्ट्रक्चरहरू छ। हेर्नुहोस्, अब यो कसरी जाने भने विभिन्न अप्सनहरू छ। अब डिसिसन गर्ने नेपाल सरकारले हो नि, यसलाई कसरी लाने भन्ने हामीले केही अप्सनहरू दिएका छौँ। सायद मन्त्रालयले पनि त्यो कुराहरू गरे होइन।
त्यस्ता अप्सनहरू के के छन्?
यो कुनै एउटा भनौँ न सिडिओ जस्तै कुनै एउटा त्यस्तै सिभिल अथोरिटी आएर बसेर प्यारलली फङ्सन गर्ने एउटा त्यो पार्ट भयो, एउटा सिधै होम मिनिस्टरमा रिपोर्टिङ गर्ने, त्योदेखि अरू हेडक्वार्टर अन्तर्गत रहने भन्ने 3-4वटा अप्सनहरू छ। त्यसरी फङ्सन गर्दाखेरि मतलब जे भए पनि यो अटोनोमस जस्तो होस्, यसले चाहिँ फ्रिली फङ्सन गर्न सकोस् भन्ने अवधारणा नै हो। र यसको रिपोर्टिङ यो स्वेच्छाचारी नहोस् भन्ने पनि त हो। त्यसरी त विभिन्न अप्सनहरू राखेर अगाडि बढिएको छ।
अब यति वर्षमा 9 वर्ष पुग्यो, कुनै एक कदम पनि अगाडि बढेको देखिएन। अब कति वर्ष लाग्ला अथवा कुनै एउटा सरकारसँग समन्वय भइरहेको छ, अब यति अधिकार प्रत्यायोजन गरेर कमिसनरले चलाउने अथवा यस्ता किसिमका कुनै बहस छलफल अथवा तयारी केही भएको छ?
छ, गृह मन्त्रालयले यो कुरा एउटा कार्यदल बनाएर यसको गरेर क्याबिनेटमा पठाएका कुराहरू पनि छन्। सरकार पनि यो कुरामा गम्भीर छ निश्चय पनि। हेर्नुहोस्, दिल्लीमा पनि मेट्रोपोलिटन कमिसनर सिस्टम तपाईँको प्रस्ताव भएको 8-10 वर्षपछि लागू भएको थियो। केही चिजहरू चाहिँ हुन्छ, समय लाग्छ, तर अहिले अलिकति सबैले कुराहरू फिल गर्न थालेका छन्। हामी केही दिनमा यो सम्बन्धी एउटा वान डेको इन्ट्रेक्सन प्रोग्राम पनि गर्दैछौँ, यो सेन्सिटाइज पनि गर्दैछौँ। मतलब यो चिज हुनुपर्छ भन्ने कुरामा सबैलाई बिस्तारै क्रमशः फिल हुँदै गएको छ। जनतालाई छिटोभन्दा छिटो सेवा कसरी दिने भन्ने कुरामा कमिसनरी सिस्टम यदि बेस्ट हो भने त गभर्मेन्ट यसमा हिचकिचाउनु पर्ने कुरा मलाई त्यति लाग्दैन। गभर्मेन्ट पनि यो कुरामा धेरै पोजिटिभ छ। ऊ अगाडि मन्त्रालय त के के कुराहरू सेयर गर्न सकिन्छ भन्ने कुरामा उहाँहरूले पनि आफ्नो लेभलको खोज कार्यहरू गरिरहनु भएको छ, होमवर्क गरिरहनु भएको जस्तो मलाई लाग्छ।
तपाईँ प्रहरी सङ्गठनमा एउटा सक्षम अधिकृतको रूपमा स्थापित हुनुहुन्छ र तपाईँ आयुक्त कार्यालयमा अहिले आयुक्त अर्थात् कमिसनर बनेर अपरेसन गरिरहनु भएको छ। के के रहेछन् त्यहाँका जटिलता, त्यहाँका समस्याहरू,
हेर्नुहोस्, काठमाडौँको 68 सालको सेन्सस 26 लाख, अहिले फ्लोटिङ पपुलेसन गरेर 40 लाख प्लस छ।
त्यसपछि सुधारका कुराहरूमा जाउँला।
पुलिस 10,000 उपत्यकाभरि, एउटा पुलिसले करिब 500-550 मान्छे हेर्नुपर्छ। हामीसँग जबसम्म हामी इन्फर्मेसन लिड पुलिसिङमा जाँदैनौँ, सूचनाका आधारबाट अगाडि बढ्दैनौँ अर्थात्, र टेक्नोलोजी पुलिसिङबाट अगाडि बढ्दैनौँ, सिसी क्यामेरा युज गर्दैनौँ, इन्भेस्टिगेसनमा त्यही किसिमको वैज्ञानिक साधनहरू प्रयोग गर्दैनौँ भने पुरातनै हिसाबले सबै काम गर्ने स्टिल परिपाटी सबैभन्दा ठुलो बाधक हो। यसलाई हामीले चिर्नै पर्छ र समूहकृत गर्नुपर्छ। तपाईँले अघि भन्नुभयो नि, अपराध अनुसन्धानको एउटै सेल हुनुपर्छ, एन्टी टेरोरिस्टको एउटै हुनुपर्छ, ड्रग्सको एउटै बेग्लै हुनुपर्छ, सोसल इस्युको एउटा हुनुपर्छ, कम्युनिटीको बेग्लै हुनुपर्छ। विषयगत सेवा विशिष्टीकृत गर्नुपर्ने अवस्था रहन्छ। त्योदेखि बाहेक मेट्रो पुलिसको आफ्नो एउटा हेर्नुहोस्, अहिले जानुहोस् तपाईँ त परिसर हनुमान ढोका, त्यसको घरको अवस्था हेर्नुहोस् त, र सानोतिनो भैँचालो आयो भने ढल्छ, कति ठुलो क्याजुअलिटी हुन्छ त्यहाँ।
तपाईँले यसरी भनिदिनु भयो, धेरै कमिसनरहरूले यसै गरी भनेका छन् कि सामान्य भुइँचालो आयो भने ढल्छ, थाहा छ तपाईँलाई, किन सार्नुहुन्न त्यसो भए?
होइन, यसको लागि हामीले जग्गा पनि माग गरिरहेको छौँ। अब काठमाडौँमा कतिपय अवस्थामा जग्गा नपाउँदो रहेछ, प्रयास गर्दा गर्दा पनि कतिपय सरकारी प्रोसिड्युरहरू हुन्छ, अलिकति लामो हुन्छ हुँदो रहेछ। हामीले 3-4 ठाउँमा हेरेका
मैले काठमाडौँभित्रै पनि विगत केही वर्ष यता थुप्रै भवनहरू बनेको देखेको छु, तर त्यही हनुमान ढोका बन्दैन, नयाँ बन्दैन र त्यही हनुमान ढोकामा सुधार आउँदैन, किन? त्यसमा कुनै रहस्य छ?
रहस्य त केही पनि छैन। यो यसको लागि उपयुक्त जग्गा यदि चाँडै उपलब्ध हुने हो भने घर त छिट्टै बन्छ। जग्गा खोजिरहेछौँ हामी, विगतका कमिसनरले पनि खोज्नु भएको थियो, म पनि आफ्नै हिसाबले लागेको छु। आशा गरौँ चाँडै हुन्छ।
तपाईँ अघि टेक्नोलोजीको कुरा गर्दै हुनुहुन्थ्यो, सिसिटिभीको कुरा गर्दै हुनुहुन्थ्यो, यो चाहिँ अब सुरक्षाको लागि एकदम कम्पलसरी मेकानिजमहरू मध्येको एउटा पर्छ। तर तपाईँको कार्यालयभित्रका सिसिटिभी हेर्ने हो भने भएका सिसिटिभी पनि बिग्रिएका छन्, ब्लाइन्ड छन् र थप्ने त अझै यो सार्कले गर्दाखेरि केही सिसिटिभी थपिएको छ, तर त्यो पनि दीर्घकालीन जस्तो देखिँदैन।
थपिन्छ, यसलाई मेन्टेनेन्स गर्नुपर्छ। हेर्नुहोस्, सिसिटिभीबाट नै अब हामीले मोनिटर गर्नुपर्छ। हामीले सर्भिलेन्स माउन्ट गर्ने हो भने म्यान टु म्यान गरेर सकिँदैन। मेट्रोपोलिटनमा ठाउँ ठाउँ भयो सैकडौँ हजारौँ क्यामेराहरू फिट गरौँ, अनि मान्छे विदेशमा हेर्नु न कहाँ पुलिस देखिन्छ बाटोमा, कसले रेगुलेट गरिरहेको छ? एउटा ट्राफिकको गाडीले जेब्रा क्रस पार गर्छ त तुरन्त फोटो खिच्छ, त्यसले घरमा पठाइन्छ टिकट। त्यस्तो किसिमको सिस्टमहरू जाने। अनि खोइ त त्यो विदेशतिरको हाइवेमा त कसैले अनावश्यक रूपले चलाएको देखिँदैन। यहाँ पनि हामीले साँच्चै त्यो किसिमको इन्फर्मेसन होइन, त्यसरी टेक्नोलोजिकली बेस, विशेष गरी सीसी क्यामेराहरू ठाउँ ठाउँमा जडान गर्ने हो भने अपराधी त्यो पनि क्यामेरा जडान गरेर मात्र हुँदैन, गुणस्तरीय क्यामेरा र 24 घन्टा पावर सप्लाई हुनुपर्छ त्यहाँ, राति पनि देख्न सक्ने इन्फ्रारेड रे भएको त्यो क्यापेसिटी भएको क्यामेरा चाहिन्छ। नम्बर, गाडीको नम्बर डिटेक्ट गर्न सक्ने टाइपको क्यामेराहरूको त्यो रेजोल्युसनको क्यामेराहरू चाहिन्छ।
कतिवटा छन् हामीसँग त्यस्ता क्यामेराहरू?
अब अहिले सागको लागि हामीले 200वटा गरेका छौँ, पुराना हाम्रा 85वटा क्यामेराहरू अन छन्।
तर तपाईँले जुन रेजुलेसनको कुरा गर्नुभएको छ त्यो गुणस्तरको चाहिँ छैन कुनै पनि।
त्यो पुरानो कतिपय पुराना मोडलका छन्, अब त्यसलाई रिप्लेस क्रमशः हुँदैछ। कोही चाहिँ एकदमै पिटिजेड क्यामेरा छ, एकै ठाउँमा मात्र फिक्स्ड गर्ने।
ठिक छ, अब अलिकति जनताको सुरक्षामा लागौँ, हामी करिब अन्त्यमा पनि छौँ र 9 वर्षको लागिरहँदा तपाईँ एउटा सक्षम अधिकृतको रूपमा स्थापित भइसकेको अधिकृत त्यहाँको कमिसनरको रूपमा रहँदाखेरि जनताको लागि प्रत्यक्ष रूपमा के गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, हामीले सेवा गर्ने जनतालाई हो। सबैभन्दा पहिला मैले 4वटा हटलाइनहरू राखेको छु। कसैलाई कुनै पनि कुरा केही लाग्यो, कसैलाई डर धम्की त्रास कसैले दियो, प्रहरी सुरक्षा जायो, प्रहरीले राम्रो व्यवहार गरेन भने यो हटलाइनमा फोन गर्नुहोस् भनेर मैले नम्बर दिएको छु त्यो। र एउटा लस्ट एन्ड फाउन्ड युनिट, उपत्यकामा कुनै पनि चिज, मान्छे, सामान, केही चिज हरायो, फेला पऱ्यो भने कहाँ जाने भने मान्छे दुविधामा छन्। मैले त्यस्तो एउटा लस्ट एन्ड फाउन्ड सिएल कमिसनर अफिसमै बस्छ, जसले नै जसले त्यसको नि एउटा हटलाइन नम्बर छ, फोन गरिदियो भने पुलिसले आफै एक्टिभेट भएर काम गर्छ, कहीँ पनि जानु पर्दैन। उहाँहरू त्यो ठाउँमा आएर फोटो दिनुहोस्, अरू चिज दिनुहोस्, हराएको हकमा वा फेला परेको हकमा कुनै सामान दिनुहोस्, हामी त्यसलाई कोअर्डिनेट गरिदिन्छौँ, फेसिलिटेसन गरिदिन्छौँ। त्योदेखि बाहेक पुलिसलाई इम्पावर गर्नु, पुलिसलाई एजुकेट गर्नुपर्ने कुराहरूमा म चाहिँ विशेष गरी लागेको छु। मेट्रोपोलिटन पुलिस नर्मल पुलिसभन्दा अलिक फरक हुनुपर्छ।
र मेट्रोपोलिटन पुलिसमा शिक्षित कम्तीमा एसएलसी पास गरेका नन ऱ्याङ्किङ र अधिकृतहरू त पढेकै हुन्छन्, कम्तीमा पनि ब्याचलर गरेका हुन्छन् र नन ऱ्याङ्किङ अथवा सिपाही हलदारहरू पनि कम्तीमा एसएलसी पास गर्नुपर्ने अवधारणा ल्याएको थियो नि, यो पनि साकार चाहिँ भएन होइन?
अनि के हाम्रा
किन पढेका कर्मचारी नपाएर हो र सङ्गठनमा थुप्रै छन् नि।
अनि क्रमशः छ, तर हाम्रो भर्नामै के छ त? साधारण लेखपढ, 8 कक्षा पास छ, त्यस कारण ठुलो जङ्ग चाहिँ त्यो छ। अब अहिले चाहिँ क्रमशः मान्छेहरू, एउटा जवान पनि, कोही ग्रेजुएसन गरेका जवान पनि भर्ना भएको छ रिक्रुट। क्रमशः अब मेट्रोमा त्यो किसिमले स्थानान्तरण बिस्तारै टाइम लाग्छ। हेर्नुहोस्, आएको छ। अस्ति भर्खर एउटा जवानलाई मैले सोधेको थिएँ, बाबु के गर्छौ भन्दा मास्टर्स गर्दैछु, मलाई खुसी लाग्यो। त्यो चेन्जेसहरू बिस्तारै आउन थाल्यो मेट्रोपोलिटनमा, सब मेट्रोपोलिटनमा, इभन पाटनमा, भक्तपुरमा पनि। अब हामीले पढे लेखेका मान्छे राख्नुपर्छ।
र अन्त्यमा
त्यति मात्र होइन, इन्फर्मेसन के टेक्नोलोजीसँग फ्रेन्डली पुलिस राख्नुपर्छ हामीले। भोलि हामी बायोमेट्रिकमा जाँदैछौँ, मेट्रो हामी जान्छौँ, तपाईँ कुनै एउटा ठाउँमा समातेको अपराधीको डिटेल हामी त्यो सिस्टममा राख्छौँ र सोह्रखुट्टेमा समातेको अभियुक्त पाँचखालमा, के पाँचखालले मेरो भक्तपुरको कुनै एउटा प्रहरी कार्यालयले जहाँ इन्टरनेट एक्सेस छ उसले मजाले हेर्न सक्छ।
त्यो कहिलेसम्म हुन्छ?
हामी सुरुवात गर्दैछौँ, हेर्दै जानुहोस्, यो हामी छिटो गर्छौँ। त्यो बायोमेट्रिक सिस्टम यदि हामीले त्यो डेभलप गर्न सक्यौँ भने पनि क्राइम र क्रिमिनल
त्यसको सुरुवात भइसकेको छ
सुरुवात गर्ने एउटा स्टार्टिङ चरणमा छौँ हामी।
र अन्त्यमा छौँ नागरिक प्रहरीको सम्बन्ध र त्यसमा प्रहरीको आचरण व्यवहारलाई लिएर ठुल्ठुला कार्यक्रम पनि भएको छ र प्रहरी त्यति गर्दा पनि सुध्रिएन भन्ने आक्षेप छ, के भन्नुहुन्छ?
हेर्नुहोस्, घरमा 5जनामा त एउटा जेठा छोरा एउटा हुन्छ, माइलो अर्को हुन्छ, कान्छो अर्को हुन्छ, स्वभाव त फरक हुन्छ नि। हामी त 70,000 फोर्स छौँ यहाँ। यसमा कोही रिसा होला, कोही एकदम जेन्टल होला, कोही बदमास होला, कोही युनिफर्म लगाएर बदमासी गर्ने पनि होला नि, त्यो 2-4% हुन्छ। तर समग्रमा पुलिस सङ्गठनभित्र राम्रा अफसर पनि छ, राम्रा जवान पनि छ। उनीहरूले केही व्यक्तिले गरेको कामका कारणबाट समग्र प्रहरी अर्गनाइजेसनलाई चाहिँ त्यही चस्माले हेर्नु नहेरिदिनु म अनुरोध गर्छु। पुलिसमा धेरै राम्रा अफसरहरू, धेरै राम्रा जवानहरू छ, अब इन्टेक भइसकेछ, टेक्नोलोजीले फ्रेन्डली पनि पिपलहरू छन् र कम्युनिटीसँग हामीले कम्युनिटी पुलिसिङमा हामीले ध्यान दिनैपर्छ।
र अन्त्यमा महानगरीय प्रहरीले नवौं वर्ष मनाइरहँदाखेरि आम जनतालाई के सन्देश दिनुहुन्छ?
महानगर वास्तवमा हाम्रो काठमाडौँ महानगर क्रमशः डेन्स हुँदैछ। ट्राफिकको हिसाबले हेर्दाखेरि धेरै कुरा अझै पनि गभर्मेन्ट साइडबाट गरिदिनुपर्ने अवस्थाहरू छ। पुरानो सवारी साधनलाई विस्थापित गर्नुपर्ने, नयाँलाई रेगुलेट गर्नुपर्ने, अलिकति ऐन नियमलाई संशोधन गर्नुपर्ने अथोरिटीदेखि लिएर पिपुलले गर्नुपर्ने कुराहरू पनि। तपाईँहरूको घरमा कोही भाडामा बस्छ भने त्यसको जानकारी प्रहरीलाई गराउनुहोस्, नभए प्रत्येक ठाउँमा प्रहरी हुन सक्दैन। क्राइम घट्यो भने त्यसको सेन्सिटिभिटी एकदमै हाई हुन्छ। त्यस कारण क्राइम हामीलाई सूचना पब्लिकले दिनुहोस्, तपाईँहरू हामीलाई सूचना दिनु, हामी तपाईँहरूलाई सेवा दिन्छौँ।
हस्, धन्यवाद। यहाँको अमूल्य समय, व्यस्त समय र सुरक्षामा दिनुभएको समय हामीलाई दिनुभयो र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद विकासजी।
अपराधीलाई कानुनी कटघरामा भ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्कार।